नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। अहिले म यो तुमलिङ टार भन्ने, यो सङ्खुवा सभाको तुमलिङ टार भन्ने ठाउँमा आइपुगेको छु र यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँले ओरिजिनल मनोकामना होइन है, ओरिजिनल मनोकामना चाहिँ यहाँ हुनुहुँदो रहेछ।
हजुर,
अब म यहाँ यो तुमलिङ टारको मनोकामना, त्यो पहिला हाम्रो खेमराज गुरुङको अत्यन्तै चर्चित गीत वारी जमुना पारी जमुना जमुनाको बिचैमा मनोकामना भनेको चाहिँ यहाँ नै रहेछ। जुन गीत चाहिँ मेरो फर्स्ट फिल्म, मैले हिरोमा पहिलोचोटि खेलेको फिल्म मनमा राखेको थिएँ, त्यो ठाउँमा म अहिले आइपुग्न पाएको छु। वारी जमुना पारी जमुना जमुनाको बिचैमा मनोकामना भनेको चाहिँ ओरिजिनल मनोकामना यहाँ रहेछ। अनि अर्को मनोकामना अलिक माथि छ, त्यो पनि म लानेछु। यता क्यामेरा ल्याऊ दाइ, तपाईँ अगाडि आउनु त,
त्यो कृत्रिम हो। म यहाँ
अगाडि आउनु। यो मनोकामनाको बारेमा भनिदिनु न
यो अब परापूर्वकालदेखि नै अब हाम्रो यो मनोकामना भनेर चाहिँ यहाँ एकदम ओरिजिनल उत्पत्ति भएको ठाउँ चाहिँ यो हो।
दाइ। साउन्ड ठुलो त्यो जेनेरेटरले साउन्ड ठुलो भयो भन्नु त। ए मनोकामना ओरिजिनल उत्पत्ति भएको ठाउँ यो हो है।
अब अरूतिर राखेको चाहिँ अब मनोकामना भनेर चाहिँ त्यो नाम राखेको मात्रै हो, तर ओरिजिनल हामीले चाहिँ थाहा पाउँदाखेरि अब यो यहीँ उत्पत्ति भएको हो भन्ने कुरो छ।
हजुर हजुर। ए
यो वरिपरि दायाँ बायाँ अहिले हामीले चाहिँ
यो पछाडि हामीले जुन देखिरहेको छौँ त्यो खोला, यो चाहिँ अरुण खोला हो।
यो अरुण नदी हो, यो
त्यो अरुण तेस्रो भन्ने पनि त्यही हो,
अरुण तेस्रो यही नदीको लगभग 1000 किलोमिटर माथि होला।
माथि छ अरे होइन। ए भन्नाले ओरिजिनल मनोकामना, जय होस् मनोकामनामै।
हजुर,
दर्शक पनि तपाईँहरूले देखिरहनु भएको छ यहाँ, अब यहाँ मन्दिर बन्दैछ। ओरिजिनल मनोकामना उत्पत्ति भएको ठाउँ यहाँ रहेछ। अनि उयो ढुङ्गा चाहिँ दाइ
यो ढुङ्गा भनेको सती ढुङ्गा हो।
आउनु त, आउनु त,
यसमा चाहिँ सतीहरूले हाम फाल्ने भन्ने कुरा
पाउनु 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 उता आउनु त। सती ढुङ्गा अरे।
सती ढुङ्गा यो। यसमाथि चाहिँ अब सती जाने प्रथा थियो। यो ढुङ्गामाथि चढेर महिलाहरूले आत्महत्या गर्थे।
ए पहिला पहिला महिला सती जाने बेलामा के अरे?
यो ढुङ्गाबाट हाम फालेर आत्महत्या गर्थे।
ए यो ढुङ्गाबाट।
त्यतिखेर अब बाजा बजाएर दुनियाँ गरेर त्यो रोइ कराई गर्छ भनेर अनि यो माथि चढाएर योबाट चाहिँ यहाँ नदी थियो पहिले, अनि यो नदी थियो,
ए आउनु आउनु, अगाडि आउनु, अगाडि आउनु। दर्शकवृन्द, यो सती ढुङ्गा रहेछ। पहिला पहिला सती जाने प्रथाको बेलामा यो ढुङ्गाबाट हाम फालेर सती जाने महिलाहरू उहाँहरू सती जाने रहेछ।
त्यो सती जान्थे यहाँ। अब कृत्रिम चाहिँ हाम्रो मनोकामना माथि छ मन्दिर।
उत्तम दाइ चुई चुई पारेर
चुइचुइ पारेर टेलिभिजनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी अच्छा
आउनु दाइ। त्यो ढुङ्गामै पेन्ट गरिरहेको छ। यो ढुङ्गा चाहिँ सती ढुङ्गा होइन दाइ।
सती ढुङ्गा हो
दर्शकवृन्द, यो सती ढुङ्गा अहिले मैले देखाएको यही ढुङ्गा हो। पहिला पहिला महिला सती जाँदाखेरि यहाँबाट हाम फालेर सती जानु हुँदो रहेछ। ऊ त्यो ढुङ्गा चाहिँ के हो दाइ?
त्यो त त्यत्तिकै हो।
ऊ त्यहाँ आउनु, नजिक आउनु।
यो ढुङ्गाको त अब त्यत्तिकै थियो पहिलेदेखि नै बस्या होइन। यो मनोकामना उत्पत्ति हुँदाखेरि पनि यो यहीँ थियो, अहिले पनि छ, त्यत्तिकै छ यो पनि।
साउन्ड ठुलो हो दाइ। ए ओरिजिनल मनोकामना चाहिँ अब अहिले पूजा गरेर आजा गर्ने चाहिँ ऊ त्यहाँ आउनु छ।
अब कृत्रिम चाहिँ त्यहाँ माथि छ बनाएको छ।
अहिले मेरो सिन छैन होइन। दर्शकवृन्द, वारी जमुना पारी जमुना जमुनाको बिचैमा मनोकामना भनेर हाम्रो स्वर्गीय गायक खेमराज गुरुङले गीत गाउनु भएको थियो, जुन अहिले पनि मैले भने मेरो फर्स्ट फिल्म मनमा राखिएको थियो। त्यो मन चलचित्रको गीत थियो, अत्याधिक लोकप्रिय हुन सफल गीत। उहाँले गीत गाएपछि यो ठाउँ अलिक फेमस भएको थियो होइन। त्यसकै सम्मान स्वरूप हाम्रो खेमराजजीको हार्दिक श्रद्धाञ्जली भनेर राखिएको छ। बृहत एकादशी मेला तथा राष्ट्रिय स्रष्टा एवं गायक स्वर्गीय खेमराज गुरुङ स्मृति साँझमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। तमु हिउल छोज धी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति सङ्खुवासभा। उहाँले गर्दाखेरि यो ठाउँ फेमस भएको भएर उहाँको फोटो पनि राखिएको रहेछ। दाइ, अब हाम्रो अहिलेको चलन चल्तीको मनोकामना त्यही हो।
त्यो कृत्रिम मनोकामना चाहिँ त्यो पछि बनाएको हो त्यो।
हजुर, हाम्रो ओरिजिनल मनोकामना चाहिँ त्यो अहिले जुन तपाईँले देखाउनु भयो त्यो होइन?
अहिले मैले देखाएको चाहिँ त्यो उत्पत्ति त्यहाँ भएको हो।
हजुर हजुर, म मनोकामनाको साह्रै भक्त हो।
पछि चाहिँ अब त्यहाँ पानी नै पानी छ,
उताको त हाम्रो मुगलिङ यताको मनोकामना छ नि, त्यहाँ म 50औँचोटि पुग्यो, 100औँचोटिभन्दा बढी गइसकेँ।
त्यो त नामको
पहिला हिँड्ने बेलादेखि, पहिला पहिला त केबल कार थिएन नि त्यहाँ, हिँडेर पनि हामी हप्ता 10 दिनमा हामी पुगिरहन्थ्यौँ कि म चाहिँ साथीहरूसँग।
थिएन।
ए नमस्कार, ओरिजिनल मनोकामना बासिन्दाहरू हो नि त।
यो भाइहरू यहाँ बस्ने पढ्ने विद्यार्थीहरू,
ए तपाईँहरू यहीँ बस्नुहुन्छ? ए यहीँ पढ्नुहुन्छ, यहीँ बस्नुहुन्छ?
यहाँ पढ्ने विद्यार्थीहरू।
एकछिनै म मनोकामना मातालाई हेरेर आउँछु।
यो घरहरू चाहिँ
यो घरहरू यहीँ बस्नेहरू पुजारीहरू बस्छ।
यहाँकै पुजारीहरू,
यतापट्टि पनि
उताको मनोकामनामा मगर पुजारी हुन्छ क्यारे है, यहाँ चाहिँ
मगर हुन्छ उहाँको। यहाँको चाहिँ हाम्रो बाहुनहरू नै छ, छेत्री बाहुनै छ।
ए बाहुन पनि हुन्छ। उताको चाहिँ मगर देख्थेँ कि म। यो ओरिजिनल अहिले यहाँ पूजा गर्ने मनोकामना मन्दिर चाहिँ यो अहिले यो हाम्रो दर्शकवृन्द यो वारी जमुना पारी जमुना जमुनाको विषयमा मनोकामना यहाँ आइपुग्यो।
यो
श्री मनोकामना भगवती मन्दिर।
यहाँ गुरुसँग अन्तरबार्ता लिनु नि, म पठाइदिन्छु।
हजुर बोलाउनु, टिका नि पठाइदिनु है मलाई। यहाँ चाहिँ सबै के यो आश्रमहरू
आश्रमहरू, यो वृद्ध आश्रमहरू छ यहाँ। यो भाइहरू पण्डित पढ्ने भाइहरू विद्यार्थीहरू।
तपाईँहरू पढ्ने चाहिँ यहीँ हो? ए what is your father put is your name,
My father put my name is Gaurav Bhandari.
त्यो भनेर बुझ्दै उसले। मैले धुमथ्रीमा बोलेको थिएँ, प्रायःले what is your name भनेर सोध्छ, म चाहिँ what is your father put is your name भनेर मतलब तिम्रो बाउले तिम्रो ए हेरे हो त्यही भएर जाने रहेछ, म त थाहा पनि।
मैले पनि हेरेको।
एकैछिन रोकिदिनु होला गुरुलाई।
हुन्छ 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 हुन्छ, म यहाँ पाउँछ, म नि खिचिरहेको छु यो सिधै।
यसो फोटो खिच्न पाउँछ कि? ए
ए भन्दा धुमथ्री हेरेर थाहा भएन त थाहा पाउँदैन थियो, तिमीलाई थाहा पाएको थिएन है।
हेरेर थाहा अब थाहा पायो, अब हेरेपछि थाहा पायो।
उहाँलाई थाहा छ म सोचेँ what is your father put is your name, उसलाई थाहा रहन्छ
मैले हेरेको। हामी लगभग सबैले हेरेका छौँ यहाँनिर।
हो।
हामीले बद्री फिल्म नै हेरेको छ।
त साह्रै सप्रेसी बद्री, त साह्रै सप्रेसी बद्री। यो चाहिँ अहिले खिचेर केमा थाहा छ, यो मोबाइल टिभी नि मैले खोलेको छु, मोबाइल टिभी युट्युबमा सर्च गर होइन, त्यहाँ भेट्छ। तिम्रो यहाँ नेट चल्छ कि चल्दैन?
चल्दैन
नेट चल्दैन, बरु तिमीले हेर्नु नपर्ने।
होइन, घर गएको बेला।
यो म अहिले बेलुका हाल्छु यो।
नमस्ते।
नमस्ते हजुर चाहिँ यहाँको पुजारी?
किन यो म यहाँ हजुर पुजारी।
ए म यहाँ हामी मनोकामना पहिला उता हामी मुलिनभन्दा यताको मनोकामना म सयौँचोटि पुगेँ, यहाँ चाहिँ मेरो पहिलोचोटि होइन।
हजुर यहाँ उत्पत्ति मनोकामना।
ओरिजिनल मनोकामना उत्पत्ति भएको ठाउँ तर रहेछ होइन। मनोकामनाको बारेमा के भनिदिनु न?
यहाँ मनोकामनाको बारेमा चाहिँ यहाँको इतिहास भन्नुहुन्छ भनेदेखि चाहिँ पहिलाको पृथ्वीनारायण शाह जब एकीकरण गर्दै आउनु भएछ, आएर यो दिङ्लामा आएर बास बस्नु भएछ।
हजुर अँ
एक दिन दिङ्लामा आएर बास बस्दाखेरि चाहिँ उहाँलाई चाहिँ राति चाहिँ माताले प्रकट भएर म मनोकामना माता हो, म यस्तो अवस्थामा यहाँनिर बसेकी छु, मलाई इष्ट बनाऊ, तिमी सफल हुन्छौ।
अँ हजुर
भई मनोकामना माता गोर्खालीलाई यो आशीर्वाद दिनु भएन पृथ्वीनारायण शाहले लेख्नुभएको एउटा लेखै पनि छ होइन।
हजुर
अनि त्यहाँबाट चाहिँ यहाँ दर्शन जस्तो भोलिपल्ट उहाँबाट माथिको पुल तरेर यहाँ आउनुभयो।
अँ
यहाँ आएर हेर्दाखेरि जस्तो नभन्दै राति सपनामा उहाँलाई जस्तो देख्नु भएको थियो त्यस्तै रूपमा नै यहाँ पाउनुभयो उहाँलाई।
अँ ए ए
अनि यहाँबाट चाहिँ अब फेरि जानुभयो, गएर उहाँ गएपछि अब राज्य गर्न थाल्नुभयो। अब उहाँबाट यहाँ आउनु त धेरै सम्भव थिएन, 15 दिन हिँडेर लाग्थ्यो, अब प्लेनहरूको सुविधा थिएन, केही पनि थिएन।
अँ अँ
अनि उहाँलाई चाहिँ यहीँको स्मृति भनेर, माताको स्मृति भनेर चाहिँ गोर्खामा चाहिँ स्थापना गरिदिनु भएको इतिहास यहाँ यसो श्रुतिहरू सुन्नमा आएका छन्।
ए ए भने मतलब ओरिजिनल मनोकामना हाम्रो यहाँ नै हो।
हजुर, ओरिजिनल यहाँनिर एउटा सतीदेवीको अङ्गपतन भएको ठाउँ, जस्तो सतीदेवीको लासलाई लिएर चाहिँ अब शिवजी महादेवजी जब दक्ष प्रजापतिको यज्ञबाट चाहिँ जब लिएर हिँड्नुभयो, जहाँ जहाँ अङ्गपतनहरू भए त्यहाँनिर चाहिँ आज सिद्धपीठहरू छन्।
हजुर हजुर
त्यस्तै यहाँनिर भनेको चाहिँ मन झरेको ठाउँहरू, यो भाग चाहिँ झरेको ठाउँ भनेर जस्तो आज रूप पत्थरको रूपमा आज यहाँ विराजमान हुनुहुन्छ।
ए ए हजुर
अनि यहाँ सार्नुको कारण चाहिँ के त तलबाट भन्दाखेरि चाहिँ अब बाढी आउँछ, बाढी आएर यहाँसम्म अब पुर्छ, 2-3 महिना अब हुन्छ, नित्य माताको पूजा हुनुपर्छ, सबैलाई दर्शनको लागि सुलभ होस् भनेर नै सबैजना शास्त्रगत नै सबै मान्छेहरू नै भेला भएर पुराणहरू लगाएर नै उहाँलाई यहाँनिर ल्याएर राखेको छ।
बाढी आउँछ हो, खोलामै रहेछ।
घर चाहिँ आज माताको तलै छ, मातालाई चाहिँ यहाँ ल्याएर राखिएको छ, माता यहाँ हुनुहुन्छ।
हजुर ए हस्, धन्यवाद। तपाईँले हाम्रो ओरिजिनल मनोकामना माताको बारेमा केही शब्द भनिदिनु भयो।
हजुर, गोर्खालीकी इष्टदेवी भनेकै माता मनोकामना है। अब हामी सबै नेपालीहरूकै इष्टदेवी भने।
हजुर म मनोकामना माताको एकदम फ्यान हुँ। म धेरैचोटि म उता मनोकामना गएको थिएँ, ओरिजिनल मनोकामना माताको आउनु पाइयो। म यता ढोकेर आउँछु भाइ, यता समाइदियो।
हजुर, यहाँ पनि अलिकति विकट भएकाले गर्दाखेरि अब यहाँनिरको प्रचार प्रसारमा कम भइराखेको छ है।
कसले कसले नलागेसम्म कसले सक्छ सक्छ यहाँ राख।
अब यसलाई चाहिँ अब हजुरहरू सबैजना अब लागि परेर चाहिँ यसलाई चाहिँ प्रचार प्रसारमा ल्याउनुपर्छ।
दर्शकवृन्द, म एकछिन यहाँ ओरिजिनल मनोकामना माताको एकछिन दर्शन गरेर आउँछु। एकैछिन एक मिनट। उहाँ मेरो भाइले खिचिदिँदैछ क्यामेरा। यहाँ हाम्रो के उहाँहरू के अरे यहाँको शिष्यहरू मनोकामना माता, उहाँहरू एकदम भाग्यमानी मान्छे। ओरिजिनल मनोकामना माता भएको ठाउँमा उहाँहरू बसिरहनु भएको रहेछ। अब हामी जे चाहिँ आउनु पायो एकदम हेरेर आउँछु। बाबु खिचिराख है।
गुरुकुलमा सिक्नु भएको तपाईँ? गुरुकुलका शिक्षकहरू।
अनि ठिक छ। हाम्रो मनोकामना माता उहाँ विराजमान हुनुहुन्छ। उहाँलाई ढोक्ने कहाँबाट गुरु?
प्रार्थना गरेर एकछिन बस्नु मातालाई, माताको प्रार्थना।
यो मनोकामना पृथ्वीनारायण शाहको एकीकरणको क्रममा यहाँ भोजपुर दिगलामा आइसकेपछि
हरि ओम गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। अम्बे अम्बिके अम्बालिके नमानति कश्चन स्वस्थसुखः शुभदृक्कां काम्पीलवासिनीं देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य आधारभूता जगतत्वमेका मही स्वरूपेण यथास्थितासि अपां स्वरूपस्थितया त्वयेतदाप्यायते कृष्णमलङ्गवीर्ये।
उहाँलाई सपनामा देखेपछि म यहाँ उत्पत्ति छु, मलाई उत्खनन गर्नुहोस् भन्ने सुन्ते अनुसार उत्खनन गरेर मनोकामना मन्दिरको स्थापना गरेको भन्ने कुरा छ। यहाँ हामी देख्न सक्छौँ मनोकामना मन्दिर, मनोकामना माताको पूजा।
खड्गं चक्रगदेषु चापपरिघां शूलं भुषुण्डिं शिरशङ्खं सन्दधिं करस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मदितिमाश पाददशकं सेवे महाकालिकां यामस्तो शपिते हरो कमलजो हन्तुं मधुं कैटभम्।
बद्रीबहादुर चलचित्रको सुटिङको सिलसिलामा हामी
अक्षस्रक्परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च कर्णजलजं घण्टासुराभाजनं शूलं पाशुदर्शने ददतीं हस्तै प्रसन्नाननां सेवे शैरिवमर्दिनीमिह महालक्ष्मीं सरोजस्थितां
सङ्खुवासभाको मनोकामना मन्दिर आइपुगेका छौँ र यहाँ बद्रीबहादुर नायक जयकिशन बस्नेत बद्रीबहादुर यहाँ पूजा गर्दै हुनुहुन्छ
पूजा गर्दैछ।
घण्टाशूलहलानुशङ्खं शले चक्रं धनुसायकं हस्ताब्जदधिं घनन्तविलसच्छीतां सुतुल्याप्रभां गौरीदेहसमुद्भवां त्रिजगताम् आधारभूता महापूर्वमन्त्रसरस्वती मनुभजे सोमवार दैत्यार्दिनीं विद्युद्धाम समप्रभं मृगपते स्कन्दासितां भीषणां कन्याभिगर्वालखेटविलसद्दस्ताविरासेवितं हस्तैश्चक्रगदाशिखेटविशिखाचापं गुणं तर्जनीं बिभ्राणमनलात्मिकां सुधरां दुर्गां त्रिनेत्रां भजे।
बद्रीबहादुर चलचित्रको सफलताको लागि।
हरिः ओं ध्याये नित्यं महेशं रतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोजलङ्गं परशुमुपराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुमं गडर्व्यघ्रकृत्तिं वशानं विश्वादं विश्वबन्धं निखिलवरं पञ्चभक्तं त्रिनेत्रम्। हरिः ओं जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते हनागं महिमानः सचन्द्र तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठं राज्यमहारधिपतिमयं सनन्तपर्यायसा सर्वभौम सर्वैषा आन्तार्धा परार्धा पृथिव्यै समुद्रपर्यन्ताय एकराडिति तदप्लेश स्रोतो विनुतस्य मर्तस्य वसान् गृहे आविर्सिद्रकामर्विश्वदेवासवासदिति। ओं विश्वचक्षुर्त विश्वतोमुखो विश्वतो बाहुर्त विश्वतस्पात् संबाहुभ्यां नवति सम्पथतर्ध्या वा भूमि जनेन्त देव ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गे प्रचोदयात्। सेवन्तिकावकुलचं पटपाटलाब्जै पुन्नाकजतिकरवीरलसालपुष्पै बिल्वा प्रभाव तुलसी दलमञ्जरीभिस्त्वं पूजयामि जगदीश्वर मे प्रसीदः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी मन्त्रपुष्पाञ्जलि समर्पयामि।
शिवमा
शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्राहिनो देवी दुर्गे देवी नमोस्तुते।
हिजो
मन्त्रार्था सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणा बुद्धिना स्वस्तु मित्राणाम् उदयस्तव रोगान शेषान पहं च दुष्टा रुष्टा तु कामान् सकलान् अभीष्टान् त्वमाश्रितानां नैपन्नराणां तमश्रिता इह श्रयतां प्रयान्ति।
यो
अनि यहाँ तल जुन सती ढुङ्गो त्यहाँ देख्नुभयो नि त, शिवजीको महादेवको त्यो त्रिशूल राखिएको, त्यो पनि इतिहास भनेको त झोल, हजुर त्यो झोलै पिक्चरमा चाहिँ जुन बनाउनु भएको छ हजुरहरूले होइन, त्यही चाहिँ त्यसैको आधारित हजुर बत्ती हुन्छ।
ए अलिक बाहिर भन्नु न, भन्नु। बत्ती कहाँ हो है? बत्ती कहाँ हो? यहीँ राख्दै हुन्छ। जय होस् मनोकामना माता। ल जाउँ बाहिर,
नमो देव्यै महादेव्यै शिवाय सतं नमः नमः प्रकृते भद्रकाली नियता प्रणता स्मता।
म बाहिर सिधा भयो बाबु, बाहिर हिँड, बिस्तारै लड लड जाउँ, हिँड तल, हिँड तल, तल हिँड। अब उहाँलाई त्यो
यो अब म हजुरलाई यो सती ढुङ्गोको
एकछिनै म जुत्ता लगाएँ। दर्शकवृन्द, मैले मनोकामना मन्दिर, ओरिजिनल मनोकामना मन्दिरको दर्शन गरेँ। अब तपाईँहरूलाई टिका अब यहीँबाट तपाईँहरू पनि दर्शन गर्नु होला। यो यहाँ राखौँ है, एकछिन म जुत्ता लाउँछु, नकाट है, आउँछु।
बुनु ओए बुने
टिका भयो नि त। दर्शकवृन्द, ओरिजिनल मनोकामना माताको दर्शन गरिदियो। अब तपाईँ के भन्दै हुनुहुन्छ? आउनु त, के भन्दै हुनुहुन्छ?
ए यो सती ढुङ्गाको चाहिँ हाम्रो इतिहास भनेको चाहिँ यहाँनिर चाहिँ जस्तो हाम्रो
त्यहाँ अहिले भन्नुभयो एउटा दाइले, त्यहाँ चाहिँ पहिला पहिला सती जाने महिलाहरू त्यहाँबाट फाल्नुहुन्थ्यो अरे।
कस्तो भन्दाखेरि चाहिँ हाम्रो हिन्दू धर्ममा है पति यदि साथमा मर्छ भनेदेखि होइन, जल्छ भनेदेखि पत्नीले पनि साथमा जल्नुपर्ने अवस्था होइन, पति पनि सती हुनुपर्ने अवस्था थियो।
ओ खिचेँ मैले।
अनि त्यसमा चाहिँ यदि साथमा चितामा यदि जल्दिनन् भनेदेखि यो ढुङ्गा चाहिँ, यो सती ढुङ्गा भन्ने ढुङ्गा चाहिँ यो सती घाट यहाँ मासतिर छ है, त्यो घाटको बिचमा त्यहाँनिर चाहिँ नदीको बिचमा अवस्थित रहेछ पहिला यो।
ए ए ए
पछि 21 सालको बाढीले चाहिँ यहाँ बगाएर ल्याएको, त्योभन्दा अगाडि चाहिँ जस्तो यस्तो खाले सती ढुङ्गा थियो भनेर छ होइन। अब त्यो ढुङ्गामा चाहिँ के गर्थ्यो अरे भन्दा हजुर हजुर हजुर।
जुन अहिले मैले खिचेँ जुन त खोलानिर भएको त्यो ठुलो ढुङ्गा होइन?
अनि त्यहाँनिर चाहिँ अब त महिलालाई चाहिँ यदि साथमा चितामा जल्दिन यदि भन्दा चाहिँ त्यसलाई चाहिँ साथमा लिएर गएर चाहिँ त्यसमा लगाइदिने, लगेर राखिदिने, 2-4 दिन चिल्लाउने ओर्ने, अब यताउता गएर फेरि नदीमा जलमा समाधि लिए त्यस्तो गर्नुपर्ने अवस्था अब त्यो थियो।
ए ए ए
पछि यो बाढीले गर्दाखेरि चाहिँ यहाँ ल्याएकोले चाहिँ आज सती ढुङ्गा भनेर त्यहाँनिर स्थापित छ।
ए
सती
यहाँ हाम्रो गुरुकुल पनि छ, गुरुकुलमा पढ्ने भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ।
ल हाम्रो चुई चुई पारेर दाई, उत्तम केसी दाई, उहाँको चुई चुई पारेर टिभी पनि छ, उहाँले खिच्दै हुनुहुन्छ। त्यहाँ मोबाइल टिभीले खिचिरहेको छ, यहाँ चुई चुई पारेर टिभीले खिचिरहेको छ। दुइटै मोबाइल टिभीलाई पनि सब्सक्राइब गर्नु होला, चुई चुई पारेर टिभीलाई पनि सब्सक्राइब गर्नु होला। यहाँ जसले यो बेलुका आउँछ, बेलुका अथवा भोलि आउँछ भिडियो होइन, मोबाइल टिभीमा हेर्नु होला है। खै एकछिन क्यामेरा ल्याऊ।
एउटा फोटो
हजुर, ए हुन्छ हुन्छ, ल मै छेक्यो त।
अघि कसले खिच्यो भन्दै हुनुहुन्थ्यो?
ल आफ्नो अनुहार त्यहाँ क्यामेरामा देखाउने है।
हो,
देख्यो भने तपाईँले आफ्नै हातले छेक्यो नि त छेक्यो नि। ओ तपाईँ औँलाले छेक्यो नि त।
गुरु पनि आउनुहुन्छ छेउमा तपाईँको।
लु आउनुहोस् गुरु पनि आउनुहोस्।
लु म खिचिदिन्छु बुहारी, यता दिनु त। मलाई चिन्नुभयो नि बुहारीले।
मेरो मोबाइल टिभी प्ले भइरहेछ।
मोबाइल टिभीको साथसाथमा चुई चुई पारेर टेलिभिजनलाई पनि लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। ल गुरुजीहरू पुरा सेल्फी मुडमा गुरुजीहरू।
यता है, यता लडिन्छ है।
मेरो क्यामेराम्यान जहिले बिगारिरहन्छ त्यसले। अब म फेरि देखाउँछु क्यामेराले।
यहाँबाट खिच्नु पाइनँ,
दर्शकवृन्द अहिले पनि घालसँग भयो। अस्तिकै मेरो भिडियो बिगार्ने मान्छे यही हो, आज पनि भिडियो बिगारेर खोजिरहेछ।
यहाँबाट खिच्नै पाएन, तपाईँको क्यामेरा स्लो रहेछ।
हाम्रो मिथुन भोटेजी हुनुहुन्छ, उहाँकै कारणले हामी अहिले सङ्खुवासभा आइरहेछौँ बद्री बहादुर भन्ने फिल्मको सुटिङमा।
नमस्ते,
तर हाम्रो एकदम सुटिङको साथसाथमा धार्मिक भ्रमण पनि भइरहेछ, धेरै नयाँ ठाउँहरू घुम्न पाइयो। म त पहिलोचोटि हो मिथुनजी।
तपाईँलाई स्वागत गरेँ, फेरि पुनः स्वागत गरेँ। फिल्म सुटिङ सँगसँगै तपाईँले व्यक्तिगत रूपमा र तपाईँको यो टिभी मार्फत थप यस मनकामना मन्दिरलाई विश्वभर प्रचार गर्ने नै छन्, हुने नै छन् भन्ने आशा राख्दछु।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर। मनकामना ओरिजिनल मनकामनालाई हिट त बनाउनु पऱ्यो नि। तपाईँको म खिचिरहेको छु, मेरो तपाईँ खिच्नुहोस्।
फोटो भित मरिन्जेल खिचौँ है, उहाँसँग अलिक 15 मिनट टाइम छ। तिमीले खिच्न होइन, सेल्फी खिच्नु, म खिचिदिन्छु तिमीलाई। सेल्फी खिच्न आँटेको होइन?
ओ यो भाइ कति आउलो यार, कति 6.5 फिट हो?
ले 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 यसरी खिच्ने हो सेल्फी है। आएर मेरो फेसबुक चलाउँछ, फेसबुक चलाउँछ भने सबैजनाले मिथुन भोटे सङ्खुवासभा भनेर
म 6 फिट, तिमी 6.5 फिट। मभन्दा अल्लो छ सिङ्गल।
ल।
उहाँ मभन्दा अल्लो हुनुहुँदो रहेछ, उहाँ 6.5 फिटको मान्छे।
तपाईँ र मेरो
म 6 फिट हुँदैन, मलाई सबैले होचो छ भन्छन् उसै त फिल्ममा। उहाँ 6.5 फिटको मान्छे आएछ होचो भन्नुहुन्छ। तिम्रो आफ्नै हातले सिक्यो होला।
तपाईँ आउने आउनु भएन।
ल
यता यता आउनु न।
ओके ओके।
फेरि फेरि एउटा यता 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 हेर्नु त।
पहिला कता यता हेर्नु ल
भयो
ल
तर कस्तो
आइरहेछ। मनकामना आज मनकामना पछाडि हाल्नुपर्छ। जाउँ चाहिँदैन मलाई बोलाउन।
होइन, त्यति हेर्न आएको।
माताको प्राङ्गणमा अहिले हाम्रो बद्रीबहादुरका नायक जयकिशन बस्नेतका साथमा चाहिँ अहिले हाम्रा बटुकहरू फोटो खिच्ने तर्खरमा हुनुहुन्छ।
यतापट्टि आउनु त। कता जानुभयो? नहराउनु न। औँला खेल्यो नि त।
ओके, तिम्रो आफ्नै अनलाइन सिकाएको छैन?
ठिकै ठिकै।
यता यता गर्नु।
गुरुमा एकछिन तल हुन्छ है। निरञ्जन आइज एकछिन त्यहाँ बस।
जहिले पनि मेरो भिडियो बिगार्ने किन आइपुग्छस्? मेरो भिडियो बिगार्ने मान्छे यही हो।
किन हो किन एउटा फोटो खिच्न मन लाग्यो।
हजुर ओके, खिच्नुहोस्। छिटो खिच्नु, म त अरुण खोला देखाउनु चाहन्छु। यहाँ 19मा कुन चाहिँ कुन चाहिँ?
भर्खर हिजो मात्रै तपाईँको फोटो हेरेको, ए फिल्म हेरेको है, धुम 3 एकदम राम्रो लाग्यो।
ए धुमथ्री। आइते हो मेरो नाम, जे काम गर्छु घाइते गर्छु।
काइते गर्छु।
अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
हजुर
ल के
फोटो खिचिदिन्थेँ एउटा।
शिवजीको अगाडि नन्दी प्राचीन
त्यो फोटोमा चाहिँ मैले मोबाइल देखाएको छ होला है, मेरो पनि भिडियो भइरहेको छ, के थाहा अरूलाई। होइन मैले खिचिरहेको छु नि त,
शिव मन्दिर हो मनोकामनाको।
त्यो तपाईँ त 5 4 2 3 कहिले रहेछ।
त्यसो टाइमिङ हाल्नै हुन्न कि। ओके हजुर। भाग्यमानी कुकुर मनोकामना, ओरिजिनल मनोकामना मन्दिरमा बस्न पाउनु भएको छ। तपाईँको धारणा के छ? मनोकामना बस्न पाउनुभयो? ए टोक्दैला नि फेरि। उहाँ एकदम भाग्यमानी कुकुर जो यहाँ मनोकामनाको प्राङ्गणमा बस्न पाउनु भएको छ। ए के बोल्नुहोस् न यार, ल भाग्यो यार।
नभुकी हिँडेर
दिदी आरामै?
आरामै।
हजुरको नाम?
मेरो नाम खड्ग कुमारी कटुवाल।
तपाईँ नि भाग्यमानी, मनोकामना मन्दिरको छेउमै है।
हजुर, अब बसिरहेको छु, राम्रै छ
के गर्नुहुन्छ यहाँ? पसल?
पसल, भजन कीर्तन त्यस्तै।
हजुर, पसलमा चाहिँ के के पाइन्छ?
पसलमा त के पाउने, यसो प्रसादीहरू दोहोरा।
ए प्रसादीहरू। म एकछिन त्यहाँ सुटिङ छ, सुटिङ सिधाएर आउँछु, के के रहेछ अहिले फेरि आउँछु।
कहाँदेखि आउनु?
हामी काठमाडौँ दिदी, यो बद्री बहादुर भन्ने फिल्मको सुटिङमा आएको। बल्ल बोल्यो, राम्रो लाग्यो? हो ठिक छ, ठिक छ भनेपछि त के छ तपाईँको भनाइ? केही छैन?
ल यो छ भनेर
त्यसले गाली गरे कि मलाई जवाब दिए थाहा छैन। ए ओए निरञ्जन, ऊ बिरालो सोध्दैछ।
हजुर
उहाँ हुनुहुन्छ हाम्रो ओरिजिनल मनोकामनामा विराजमान बिरालोजी। बिरालोजी तपाईँलाई ल भयो।
लजाउनु भयो जस्तो त।
यहाँ ऊ गर्दैन।
मैले कुकुर र बिरालोको इन्टरभ्यू ल्याएको बोलेन दिदी।
कहाँ बोल्छ त?
भाइ कुकुर चाहिँ बोल्यो।
कुकुर त बोल्दैन, सुरक्षा गर्ने चाहिँ हो।
कुकुर मलाई मनपर्छ, कुकुर बिरालो मनपर्छ। म घरमा नि अब यहाँबाट जाँदाखेरि भोटे कुकुर एउटा लिएर जाने।
सुरक्षा गार्ड चाहिँ भोटे कुकुर त माथि पाउँछ नि,
भोटे कुकुर सबैलाई कुकुरलाई रोग लागेर खप्छ नि होइन, नलाँदै बेच्छ।
भोटे कुकुरलाई बचाउन अलिक गाह्रो हुन्छ अरे।
होइन बचाउन गाह्रो, तर काठमाडौँतिर पछि हजुरको घर काठमाडौँ नै हो नि।
हजुर मेरो काठमाडौँ नै हो।
हाम्रो सङ्खुवा सभालाई सम्झेर आइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद।
हजुर हामी अझ एक महिना डेढ महिना बस्छौँ नि।
ए बस्नुहुन्छ?
हजुर
उत्तम, उहाँको अर्को भाइको नाम उत्तम केसी,
उत्तम केसी चुई चुई पारेर।
यहाँ आउनु भएको थियो नि त, बोलिसकेँ उहाँ पहिला नि आउनुभयो,
ओ यो हुनेछ। ए पहिला आउनु भएको थियो तपाईँलाई पहिल्यै भेटाएर रहेछ नि त।
कुन फिल्म अरे अब आउने?
अहिले बद्री बहादुर जी, बद्री बहादुर,
बद्री बहादुर बिर्सिन्छ होला, हेर्न पर्ने भयो हाम्रो ठाउँ।
भयो।
बद्री बहादुर नबिर्सिनुहोस्, त्यो यहाँ आउँछ।
सङ्खुवा सभा राम्रो निक्लियोस् न, प्रचार प्रसारमा पछाडि छ।
हाम्रो त क्यामेरा के खिच्न थालिसक्नु भयो क्या हो?
मेरो छैन त क्या।
ए म चाहिँ
यो अहिले दर्शन गर्ने मनोकामना रहेछ होइन। ऊ त्यहाँ खोलाको चाहिँ ओरिजिनल मनोकामना रहेछ नि रहेछ।
हजुर
ऊ त्यो बनाउँदैछ नि त्यहाँ, त्यो ओरिजिनल त्यहाँ रहेछ।
हजुर हजुर हजुर
हामी पहिला उता म मुलिनभन्दा उता जान्छौँ नि त्यो, अथवा आउँखैरीबाट उक्लेर जाने।
हजुर हजुर हजुर।
त्यो नि त्यो सजिलोलाई त्यहाँ स्थापना गराएर रहेछ कि, ओरिजिनल यहाँ रहेछ।
ए ओरिजिनल चाहिँ यो
हाम्रो भेन कहाँको कहाँ छुट्टिन्छ कि हो र?
पेन गइसक्यो, ल्याइदिन
त्यो
होइन अरे, उहाँ बोरो हुनुभयो अरे। हो त्यही भएर
ए मेरो ड्रेस त्यहाँ छ यार, मेरो गाडीमा
कहाँ
छ, आउँछ।
आउँछ गाडी आउँछ। हो जम्मा त खोला
मेरो ड्रेस चाहिँ मेरो गाडीमा छ दर्शकवृन्द। यो हाम्रो ड्रेसम्यानले फेरि मेरो गाडी पठाइदिएछ हाम्रो छुल्टिङ गुरुङजीलाई लिनलाई। अब मैले ड्रेस ल्याउन पाइनँ भने तैँले गाली खान्छस्।
होइन, अहिले लगाइरहनु भएको छ, यसैले काम चलाउनु। म यहीँ थिएँ कतिखेर अघि नै।
सुटिङ हाम्रो ऊ पर खोलामा हुन लागिरहेको रहेछ। हाम्रो अहिले सुनिहाल्नुभयो, फर्स्टमा देखाएको ढुङ्गा यो सती ढुङ्गा। अहिले हाम्रो यहाँ स्थानीयले पनि भन्नुभयो, हाम्रो पण्डितजीले पनि भन्नुभयो, पहिला सती प्रथाको बेलामा यो ढुङ्गाबाट फाल हालेर महिलाहरू सती जानुहुन्थ्यो अरे। ल ओरिजिनल मनोकामना, जहाँ मनोकामना माता उत्पत्ति हुनुभएको थियो। हाम्रो मोबाइल टिभीका दर्शकहरू जो जो यहाँ आउन पाउनु भएको छैन, यहीँबाट दर्शन गर्नु होला। जय मनोकामना माता। फेरि पनि यहाँ बन्दैछ, सायद यहाँ मन्दिर बनाउँदै होला। अब यहाँ एकछिन जेनेरेटरले यहाँ भयङ्करै आवाज दिइरहेछ, एकछिन काम सुन्नु होला दर्शकवृन्द।
निराजन पखाइ त्यहाँ म जुत्ता खोल्नु पर्ने हुन्छ कि तैँले बोकेर लानुपर्छ मलाई खोला भयो भने त।
होइन पर्दैन भाइ,
तर्ने ठाउँ छ। अरुण खोला नेपालको सबैभन्दा ठुलो जलविद्युत जुन बन्नेवाला छ, जहाँसम्म मलाई लाग्छ।
उहाँबाट तरिन्छ यहाँबाट तरेन भने
यहाँ ठिक छ त, के छ यार?
एकदम।
मेरो बुट पुगाउन अलिक गाह्रो लाग्यो भने हो, तर तर्न सकिन्छ। हाम्रो मेकअप म्यान रवि केसी तर्दैछ, त्यसपछि म तर्छु। अरुण खोला।
खोला
अरुण खोला, अरुण तेस्रो भने उता माथि रहेछ नि त।
अरुण खोला,
त्यो आएपछि झन् लोड सेडिङ हुँदैन।
कृष्ण बद्री बहादुर अरुण खोलामा सुटिङ हुँदैछ। हेर्नुहोस् हामी यहाँ खोलामा मेहनत गर्दैछौँ।
यो फिल्ममा खोलै खोला मात्र भइरहेछ किन हो? कहिले सप्तकोशी, कहिले कोशी, कहिले अरुण खोला।
यो किन यो खोलै खोलामा सुटिङ भइरहेछ भन्दाखेरि यो फिल्म पनि यो नदी जस्तै लामो व्यापार गर्ने राम्रो हुनेछ, त्यस कारणले यो खोलै खोलामा सुटिङ भइरहेछ।
नदी कहिले टुङ्गिँदैन, सही हो।
एकदम धेरै टाढा टाढा हामी आइरहेछौँ।
दाइहरू स्थानीय होइन, यहीँ होइन तपाईँहरू? तपाईँहरू ठाउँमा सुटिङ गरेर आइयो।
ल ल ल,
ल ठिक छ।
अहिले चाहिँ तपाईँहरू मोबाइल टिभीमा हुनुहुन्छ, बेलुका हेर्नु होला मोबाइल टिभी सर्च गरेर युट्युबमा आउँछ यो भिडियो, तपाईँहरू नै आउँछ। युट्युबमा गएर मोबाइल टिभी भनेर सर्च गर्नु, त्यसमा आउँछ मोबाइल टिभी। बाटो खाल्डा खुल्डुङ छ दर्शकवृन्द, अलिअलि क्यामेरा हल्लिरह होला, मिलेर भन्दा नि मिलाएर बुझ्नु होला। के हो राजीव?
त्यो ड्रेस मेरो छुटेछ कि एउटा ड्रेस कस्तो छ भने यहाँ चाहिने ड्रेस चाहिँ छुटेछ।
हो र?
त्यो हाम्रो गाडी माइक्रो दुइटै गइहाल्यो,
माइक्रो पनि गएछ त।
माइक्रो गयो। अनि अलिकति यो सिनारियो छ नि जुन यसमा चाहिँ अलिकति भएन। अब अहिले हामी जाडो मौसममा छौँ, हाम्रो गर्मीमा, अनि त्यही भएर चाहिँ अब त्यो अनुसार मिलाउनलाई खोजेँ हो कि मैले चाहिँ, अनि बर्बाद हो।
अहिले ड्रेस चेन्ज गर्न गर्मीमा, ए अनि के हो यार निराजन, ड्रेस मेरोमा त छुट्यायो भएन, उहाँको पनि छुटेछ त।
हजुर होइन, अब त्यो कथाले त्यस्तै माया छ।
कथाले त्यस्तै माया?
कथाले
कथाले त अलिक गाली खाने माया होला नि त।
कथाले यस्तै माया थियो, एक्कासी चेन्ज भएछ, त्यही भएर।
क्यामेरा हल्लिरहेछ, के गर्नु, म क्यामेराम्यान होइन। मोबाइल टिभी आधा घन्टा मनकामना मन्दिर घुमेर आइपुग्यो त।
पैसा यहाँ झरिरहेछ उहाँले टिप्दै हुनुहुन्छ क्या, सिक्का पैसा। उहाँ हेर्नु त, ल दाइ, ल सँगै दाइ हुनुहुन्छ उहाँ चाहिँ पैसा टिपेर।
यो खोलामा त पैसा नि पाउँदो रहेछ क्या।
यो पनि भिडियो हाल्नु पर्छ नि त, यहाँ हेर्नु त ढुङ्गामा खोला।
के भिडियो नै हो। म 28 मिनट 28 सेकेन्डमा पुगेको छु।
सुनको सिक्का भेटेको
छ त, 11वटा मात्रै त फालेन होला।
ओ
छ कि हेरौँ न।
ल ल, यहाँ पैसा खोज्दै हुनुहुन्छ।
सुनको सिक्का
मैले 11वटा भेटेँ यहाँ।
हो र?
सुन
यो एउटा छाप्नलाई राष्ट्र ब्याङ्कको अनुसार हो भने 85 पैसा लाग्छ 1 रुपियाँ छाप्नलाई।
हो र?
यहाँ 11वटा छ। यो राष्ट्रको सम्पत्ति खोला यसरी फाल्नु हुँदैन भन्ने मान्यता।
को हो त्यो मान्छे?
हामीले यहाँ 11वटा नोट के अरे के हो भन्छ यो सिक्का भेट्यौँ।
सिक्का
के छ हो लुङ्गा?
मेरो एकदम उ छ। अब आज हाम्रो हिरोनीको एउटा
कालो बिरालोको सालमा बेरेर 11 लाख बनाउँछ।
सिन छ यहाँनिर, त्यसको लागि म हेर्न आएको छु। यता हाम्रो हिरोनी र मेरो फोटो भिडियो जाउँछ। के छ एलिनाजी, कस्तो लागिरहेछ अहिले?
बोल्दै बोल्दै बोल्दै
एकदम रमाइलो भइरहेछ। अनि के भन्ने,
हामी त मनकामना मन्दिर घुमेर आइसक्यो, तिमीहरू जानु पाएन।
अब भोलि मसँग बिछोड हुँदैछ उसको।
हाम्रो यहाँ सोनाम चाहिँ भोलि कोरिया जाँदैछ। ए उसँग मात्र बिछोड हामीसँग होइन,
अब लगभग सबैसँग हो, तर यता चाहिँ अलिक
अलिक विशेष हो। एलिना
खै त्यो थाहा छैन मलाई।
होइन, अब यस्तो अगाडि सबै कुराहरू उनी खुलाउनु
हो रहेछ, लाज मान्ने। सबै चिज खुलाउनु
यहाँ फाल्ने होइन, मन्दिरमा लगेर राखिदियो भने गरिब गुरुबाले भेट्छ।
केही छैन। आज अब अन्तिमचोटि उसको सुटिङहरू हेरेर म छोडेर जाँदैछु।
जय दाजु तपाईँहरूको हातमा छ, अलिक केयर गर्नु होला बुहारीको।
हामी तपाईँको मान्छेलाई एकदम केयर गरेर राखिदिनेछौँ।
फेरि पठाइदिनु होला जय दाइले।
पठाइदिन्छौँ।
जय दाइको भ्याकेन्सी खाली छ नि त, थाहा छ, त्यही भएर भने हो मैले, केही हुँदैन यस्तो बोल्दा।
त्यस्तो कुरा नगर न यार, दैलोमा भिडियो हाल्नुहुन्छ
वर्षाले मेरो भ्याकेन्सी खाली छ भनिदियो।
मेरो होइन उहाँको, जय दाइको।
why want
तिमी चाहिँ कसको हो साँच्ची? सोध्नु मन लाग्यो कि मलाई। अस्तिदेखि नै हाँसेकी हाँसै छौ, आखी आइछौ, मलाई पनि छोडेर आयो तिमी, आखिर कसको हो तिमी? ए साँचो साँचो बोल, आज मन्दिरमा छिराइन्छ यसलाई। मन्दिरमा छिराएर साँचो बोल्न लाउने हो।
ए
सिन्दुर नि हाल्न लाउने हो कि?
सिन्दुर हाल्नु परेन, त्यति सिन्दुर हालेर के गर्ने, एकछिन पुसेर हिँडिहाल्छ, अर्को छैन, खर्च मात्रै हो।
त्यही त हो नि, बेकारको सिन्दुरको खर्च मात्र।
अनि बोल्नु न।
के बोल्नु, के बोल्नु, बोलिसक्नु छौ छुरा छुरा। घरमा चाहिँ छोरीले घर छोडेर हिँडी, एउटा अन्डा फुट्यो फुट्यो भनेर होला बाउ, एउटा अन्डा फुट्यो फुट्यो, अब त्यो वर्षको आश नगर बुढी भनेर बाउ दुःख गरेर पिँढीमा बसेर फुइँ फुइँ तानेर होलान्।
तपाईँ जस्तो बुढो हुनुहुन्छ भने एउटा हाम्रो बाउ
अनि त्यहाँबाट आमाले चाहिँ के गर्नु छोरी हो, माया त लाग्छ,
होइन उहाँ। अनि
कान्छीले एउटा बस्ने ठाउँ के को बनाइदिने?
यस्तै यस्तै भन्दै होला नि।
होइन म यस्तै दारी फुलेछ।
यो दारी होइन तेरो साढे जुगा हो, यो
तिमी फिल्मको लागि रेडी छौ?
त्यो फुले होइन फुलाएको, यो स्टोरीको डिमान्डमा।
फुलाएको हो यो।
प्रिपरेसन फुल छ?
ए त्यस्तो हो।
अब म अरुण खोलाको
होइन, त्यो छैन, त्यो लिप उठेन।
पानी, अरुण खोला। तपाईँ हिँड्यो, हाम्रो हिँड्यो हो, तपाईँ हिँड्यो स्थानीय होइन?
हजुर हजुर,
अरुण खोला होइन? हाम्रो त्यो अरुण जलविद्युत चाहिँ कतापट्टि हो?
माथि नै, धेरै माथि।
धेरै माथि छ। नेपालको सबभन्दा पहिलो ठुलो त्यही होइन अरुण तेस्रो भने?
अरुण तेस्रो हो,
अरुण तेस्रो भने नेपालको सबभन्दा जलविद्युतमा ठुलो हुनेवाला त्यही होइन?
सबभन्दा ठुलो हुने त्यही हो त।
ए त्यसपछि अब झन् लोड सेडिङ हट्छ होला है।
खै के हुन्छ अब हेरौँ, त्यो चाहिँ पछि गएर हुने कुरा हो।
ए
ए बाबु के बल्ल।
क्यामेरा चाहिँ बवाल हल्लियो, तर म पछि गएर क्यामेराम्यानै भन्छ मलाई थाहा भएपछि। अहिले त्यो खिच्दा खिच्दा होइन हल्लिनु छोडेछ कि,
ए पुरा
पहिला पहिला त यसो हल्लिन्थ्यो नि त फेरि।
एउटा गेम्बल भन्ने हुन्छ, त्यो राखेर गर्नु क्या।
होइन मेरो ऊ छ,
होटेल होइन
ओजमो पकेट मगाएको छु त आउँदैछ, त्यसपछि बाल हुँदैन।
जति उफ्रिने
यो 3 एक्सेस।
लक्ष्मण दाइ,
ए त्यो दुईवटा
अब सबै चिज देखाइयो, खासै देखाउनु पर्ने चिज केही छैन।
उसलाई पढायो किन?
यहाँ हाम्रो पत्रकारज्यूलाई एक दुई शब्द राख्ला।
हजुर
पत्रकार कान्तिपुर पत्रकार दिपेन्द्र शाक्य।
ए तपाईँ कान्तिपुर हो?
म तपाईँको फिल्म हेर्छु।
ए हो र, म चाहिँ मणि पत्रकार अहिले म। दर्शकवृन्द, म यो अहिले सङ्खुवा सभाको तुमलिङ टारबाट एउटा सानो भिडियो तपाईँहरूको सामु ल्याएको थिएँ। मैले देखाएँ यो सती ढुङ्गा, मनकामना माता के अरे ओरिजिनल उत्पत्ति भएको ठाउँ। अब यहाँ पछाडि देखिरहनु भएको छ अरुण खोला। अरुण खोलाकै छेउमा सुटिङ भइरहेको छ नेपाली कथानक चलचित्र बद्रीबहादुर। र आज यो भिडियो यहीँ नै टुङ्ग्याउँछु। अर्को भिडियो अब सङ्खुवा सभाको अन्य कुन कुन ठाउँमा म पुग्छु त्यो भिडियोहरू पनि तपाईँहरूको माझ ल्याउने नै छु। अहिलेको लागि नमस्ते।